दुई गजलहरू सुनाए। समय नआउन्जेल थाहा पाउन अप्ठ्यारो थियो। समय नआउन्जेल थाहा पाउन अप्ठ्यारो थियो। समय नआउन्जेल थाहा पाउन अप्ठ्यारो थियो। समय आयो र थाहा भयो को मेरो थियो। समय नआउन्जेल थाहा पाउन अप्ठ्यारो थियो। समय आयो र थाहा भयो को मेरो थियो। आज बचेरोको पर्खाइमा माउ बसेको छ। आज बचेरोको पर्खाइमा माउ बसेको छ। आज बचेरोको पर्खाइमा माउ बसेको छ। कुनै दिन माउको पर्खाइमा बचेरो थियो।
क्या बात, क्या बात, क्या बात।
आज बचेरोको पर्खाइमा माउ बसेको छ। आज बचेरोको पर्खाइमा माउ बसेको छ। कुनै दिन माउको पर्खाइमा बचेरो थियो। समय नआउन्जेल थाहा पाउन अप्ठ्यारो थियो। बत्ती निभाइदिएर तिमीले केही खास गरेनौ। बत्ती निभाइदिएर तिमीले केही खास गरेनौ।
बत्ती निभाइदिएर खास तिमीले केही गरेनौ।
बत्ती निभाइदिएर तिमीले केही खास गरेनौ। मेरो जीवनमा त यत्तिकै पनि अँधेरो थियो।
आहा, क्या बात, क्या बात। मेरो जीवनमा त यत्तिकै पनि अँधेरो थियो।
बत्ती निभाइदिएर तिमीले केही खास गरेनौ। मेरो जीवनमा त यत्तिकै पनि अँधेरो थियो। समय नआउन्जेल थाहा पाउन अप्ठ्यारो थियो। पर्खाल लगाएर पनि लुटियो कसैको महल।
पर्खाल लगाएर पनि लुटियो कसैको महल।
पर्खाल लगाएर पनि लुटियो कसैको महल। पर्खाल लगाएरै पनि लुटियो कसैको महल। ढोका नलगाएरै पनि सुरक्षित कटेरो थियो।
आहा, क्या बात, क्या बात।
पर्खाल लगाएरै पनि लुटियो कसैको महल। ढोका नलगाएरै पनि सुरक्षित कटेरो थियो। समय नआउन्जेल थाहा पाउन अप्ठ्यारो थियो। एक फेरो पनि तिमीसँग लगाउन पाइएन।
आहा,
एक फेरो पनि तिमीसँग लगाउन पाइएन।
एक फेरो पनि तिमीसँग लगाउन पाइएन।
अन्तिम शेरमा छु। एक फेरो पनि तिमीसँग लगाउन पाइएन। एक फेरो पनि, एक फेरो पनि तिमीसँग लगाउन पाइएन। लगाउन मन त तिमीसँग सात फेरो थियो।
आहा, क्या बात। फेरि फेरि फेरि।
एक फेरो पनि तिमीसँग लगाउन पाइएन। एक फेरो पनि तिमीसँग लगाउन पाइएन। लगाउन मन त तिमीसँग सात फेरो थियो।
आहा।
समय नआउन्जेल थाहा पाउन अप्ठ्यारो थियो।
समय नहुन्जेल थाहा पाउन अप्ठ्यारो थियो।
समय आयो र थाहा भयो को मेरो थियो। धन्यवाद। र अन्तिम गजल सुनाउँछु। विश्वासमा पनि शङ्काका ससाना खाडल हुँदा हुन्।
आहा,
विश्वासमा पनि शङ्काका ससाना खाडल हुँदा हुन्। विश्वासमा पनि शङ्काका ससाना खाडल हुँदा हुन्।
शङ्काका ससाना खाडल हुँदा हुन्।
विश्वासमा पनि शङ्काका ससाना खाडल हुँदा हुन्। जीवनका यात्राहरू कहाँ कसका सरल हुँदा हुन्।
आहा, क्या बात, क्या बात।
विश्वासमा पनि शङ्काका खाडल हुँदा हुन्। विश्वासमा पनि शङ्काका ससाना खाडल हुँदा हुन्। जीवनका यात्राहरू कहाँ सबैका सरल हुँदा हुन्। कहिल्यै आँसु नझार्ने एउटा शर्त राखियो भने,
आहा, कहिल्यै आँसु नझार्ने,
कहिल्यै आँसु नझार्ने एउटा शर्त राखियो भने, कहिल्यै आँसु नझार्ने एउटा शर्त राखियो भने यो दुनियाँका को को सफल हुँदा हुन्।
आहा, आहा, क्या बात, क्या बात, क्या बात, क्या बात। फेरि फेरि।
कहिल्यै आँसु नझार्ने एउटा शर्त राखियो भने, कहिल्यै आँसु नझार्ने एउटा शर्त राखियो भने यो दुनियाँका को को सफल हुँदा हुन्।
आहा,
विश्वासमा पनि शङ्काका ससाना खाडल हुँदा हुन्। आश्रमबाट अझै पनि सन्तानलाई आशीर्वाद दिन्छन्।
आहा,
आश्रमबाट सन्तानलाई अझै पनि आशीर्वाद दिन्छन्।
आश्रमबाट अझै पनि सन्तानलाई आशीर्वाद दिन्छन्।
आश्रमबाट सन्तानलाई अझै पनि आशीर्वाद दिन्छन्।
आहा,
आश्रमबाट सन्तानलाई अझै पनि आशीर्वाद दिन्छन्। बा आमाका मन किन यति कोमल हुँदा हुन्?
आहा, बा आमाका मन किन यति कोमल हुँदा हुन्? क्या बात।
आश्रमबाट सन्तानलाई अझै आशीर्वाद दिन्छन्। बा आमाका मन किन यति कोमल हुँदा हुन्? मध्यरातमा पनि तस्बिरसँग कुरा गर्दैछ कोही।
आहा, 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 मध्यरातमा पनि तस्बिरसँग कुरा,
मध्यरातमा पनि तस्बिरसँग कुरा गर्दैछ कोही।
आहा,
मध्यरातमा पनि तस्बिरसँग कुरा गर्दैछ कोही। प्रेममा मान्छेहरू यतिसम्म किन पागल हुँदा हुन्?
आहा, क्या बात, क्या बात, क्या बात।
जाओस् फेरि।
मध्यरातमा पनि तस्बिरसँग कुरा गर्दैछ कोही, मध्यरातमा तस्बिरसँग कुरा गर्दैछ कोही। प्रेममा मान्छे यतिसम्म किन पागल हुँदा हुन्, विश्वासमा पनि शङ्काका ससाना खाडल हुँदा हुन्। विमानस्थलभित्रकै कसैको बेइमानी हो सब त्यो, विमानस्थलभित्रकै कसैको बेइमानी हो सब त्यो, विमानस्थलभित्रकै कसैको बेइमानी हो सब त्यो। हुने भए त हाम्रा सुन पनि पित्तल हुँदा हुन्।
क्या बात, फेरि जाओस् फेरि।
विमानस्थलभित्रकै कसैको बेइमानी हो सब त्यो, विमानस्थलभित्रकै कसैको बेइमानी हो सब त्यो। हुने भए त हाम्रा सुन पनि पित्तल हुँदा हुन्।
क्या बात, क्या बात, हाम्रा सुन पनि पित्तल हुँदा हुन्।
विश्वासमा पनि शङ्काका ससाना खाडल हुँदा हुन्। जीवनका यात्राहरू कहाँ सबैका सरल हुँदा हुन्। हस्, धन्यवाद।
कहिल्यै आँसु नझार्ने एउटा शर्त राखियो भने, कहिल्यै आँसु नझार्ने एउटा शर्त राखियो भने, यो शर्तमा दुनियाँका को को सफल हुँदा हुन्। क्या बात। रुकुमका गजलकार जीएम दिपु दिपेन्द्रलाई हार्दिक धन्यवाद। उहाँको अन्तिम चरणको दुईवटा गजल सुनिसकेका छौँ। अब अन्तिम चरणको दुईवटा गजल वाचन गरिदिनु हुनको निम्ति प्युठानकी नारी स्रष्टा गजलकार लालीमाया थापा मगरलाई अन्तिम चरणका दुईवटा गजल वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गजलकार लालीमाया थापा।
धन्यवाद। मनमा बिज्ने तीखो वचन लगाएको भए, मनमा बिज्ने तीखो वचन लगाएको भए, तिम्रो कुरामा सहमति मैले जनाएको भए, मनमा बिज्ने तीखो वचन लगाएको भए, तिम्रो कुरामा सहमति मैले जनाएको भए, घमण्डी बनेर चिनिन्थे म, घमण्डी बनेर चिनिन्थे म पनि तिमी जस्तै,
घमण्डी बनेर चिनिन्थे म पनि तिमी जस्तै,
घमण्डी बनेर चिनिन्थे म पनि तिमी जस्तै, साँच्चै म हुनुको घमण्ड मैले देखाएको भए।
आहा, क्या बात, क्या बात।
मनमा बिज्ने तीखो वचन लगाएको भए, तिम्रो कुरामा सहमति मैले जनाएको भए, कोलाहल मचिन्थ्यो झगडा हुन्थ्यो फेरि, कोलाहल मचिन्थ्यो झगडा हुन्थ्यो फेरि, कोलाहल मचिन्थ्यो झगडा हुन्थ्यो फेरि, तिमी रिसाउँदा म पनि रिसाएको भए।
आहा, मचिन्थ्यो साँच्चै। आहा, क्या बात, क्या बात, क्या बात।
कोलाहल मचिन्थ्यो झगडा हुन्थ्यो फेरि, कोलाहल मचिन्थ्यो झगडा हुन्थ्यो फेरि, तिमी रिसाउँदा म पनि रिसाएको भए, मनमा बिज्ने तीखो वचन लगाएको भए, तिम्रो कुरामा सहमति मैले जनाएको भए। पुरा गर्ने हिम्मत राख्ने थिएन फेरि मैले,
पुरा गर्ने हिम्मत राख्थेन फेरि मैले।
पुरा गर्ने हिम्मत राख्ने थिएन फेरि मैले, सपनाको घर सपनामै भट्काएको भए, मनमा बिज्ने तीखो वचन लगाएको भए, तिम्रो कुरामा सहमति मैले जनाएको भए।
आहा,
म गजलको अन्तिम शेरमा छु। सुखी नभए पनि खुसी हुने थिए हरछेर, सुखी नभए पनि खुसी हुने थिए हरछेर, सुखी नभए पनि खुसी हुने थिए हरछेर, जीवनको सहारा बनेर तिमी आएको भए। सन्जय सर, खुसी नभए पनि, सुखी नभए पनि खुसी हुने थिए हरछेर, सुखी नभए पनि खुसी हुने थिए हरछेर, जीवनको सहारा बनेर तिमी आएको भए।
आहा, क्या बात, आहा, क्या बात, क्या बात।
त्यसै गरी अर्को गजल। जीवनमा आउनेहरू पनि आउँछन् जान्छन्,
जीवनमा आउनेहरू पनि आउँछन्।
जीवनमा आउनेहरू पनि आउँछ जान्छ, एकछिन हँसाउँछ फेरि रुवाउँछ जान्छ।
आहा,
जीवनमा आउनेहरू पनि आउँछ जान्छ, एकछिन हँसाउँछ फेरि रुवाउँछ जान्छ। चाहिने बेला रहेछ नम्र भएर मिठो बोल्ने,
आहा, चाहिने बेला रहेछ नम्र भएर मिठो बोल्ने।
जीवनमा आउनेहरू पनि आउँछ जान्छ, एकछिन हँसाउँछ फेरि रुवाउँछ जान्छ। चाहिने बेला रहेछ नम्र भएर मिठो बोल्ने, अरू बेला त तितो वचन लगाउँछ जान्छ।
आहा, अरू बेला त तितो वचन लगाउँछ जान्छ। क्या बात।
जीवनमा आउनेहरू पनि आउँछ जान्छ, एकछिन हँसाउँछ फेरि रुवाउँछ जान्छ। बाठो भएर दिमाग चलाउन नजान्नेहरू, बाठो भएर दिमाग चलाउन नजान्नेहरू, बाठो भएर दिमाग चलाउन नजान्नेहरू, उल्टै बनाएको संरचना भत्काउँछ जान्छ।
आहा,
जीवनमा आउनेहरू पनि आउँछ जान्छ, साँचो प्रेमी हुन् जीवन बिताउन खोज्नेहरू। आवाज सर, साँचो प्रेमी हुन् जीवन बिताउन खोज्नेहरू, साँचो प्रेमी हुन् जीवन बिताउन खोज्नेहरू, स्वार्थ पुरा गर्नेहरू त रात बिताउँछ जान्छ।
आहा, क्या बात, क्या बात।
क्या बात।
जीवनमा आउनेहरू पनि आउँछ जान्छ, एकछिन हँसाउँछ फेरि रुवाउँछ जान्छ। प्रदेश गएको छोरो बाकसमा फर्किएपछि।
परदेश गएको छोरो बाकसमा फर्किएको छैन।
म गजलको अन्तिम शेरमा छु। परदेश गएको छोरो बाकसमा फर्किएपछि, परदेश गएको छोरो बाकसमा फर्किएपछि घर परिवार नै शोकाकुल बनाउँछ जान्छ। जीवनमा आउनेहरू पनि आउँछ जान्छ, एकछिन हँसाउँछ फेरि रुवाउँछ जान्छ।
क्या बात।
धन्यवाद।
चाहिने बेला रहेछ नम्र भएर मिठो बोल्ने, चाहिने बेला रहेछ नम्र भएर मिठो बोल्ने, चाहिने बेला रहेछ नम्र भएर मिठो बोल्ने। अरू बेला त तितो वचन लगाउँछ जान्छ, अरू बेला त तितो वचन लगाउँछ जान्छ। धन्यवाद गजलकार लालीमाया थापा मगर। हामीले तीनवटा चरणमा प्रत्येक गजलकारका पाँच पाँचवटा गजलहरू सुनिसकेका छौँ। विशेष धन्यवाद दिन चाहन्छु चारैजना गजलकारहरू, दाङका गजलकार कपिल मणि, रोल्पाकी गजलकार दिलकुमारी बुढा मगर, रुकुमका गजलकार जीएम दिपु दिपेन्द्र, प्युठानकी गजलकार लालीमाया थापा मगर। चारैजना गजलकारहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मलाई विश्वास गरेर शहीद स्मृति साहित्य प्रतिष्ठान रोल्पाले मलाई विश्वास गरेर सहजकर्ताको भूमिका दिएकोमा विशेष आभार प्रकट गर्न चाहन्छु। अध्यक्षज्यूदेखि लिएर सदस्यज्यूहरूसम्म म विशेष हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सहजकर्ता गर्ने क्रममा मबाट भेटिएका कमी कमजोरीहरूलाई सुधार्ने अवसर दिनुहुनेछ भन्ने अपेक्षा मबाट रहनेछ। र फेरि पनि विशेष चारैजना गजलकारहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म सन्तोष हरदम बिदा हुन्छु। माइक्रोफोन पत्रकार तथा रेडियो जलजलाका कार्यक्रम सञ्चालक श्री दीपक पुन मगरलाई हस्तान्तरण गर्दै म दोस्रो लुम्बिनी गजल महफिलको सहजकर्ता, दोस्रो रोल्पा गजल महफिलको सहजकर्ता सन्तोष हरदम पनि बिदा।